समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। किनकि म यो इन्डस्ट्रीमा आइसकेपछि एकजना मात्रै भएर होइन कि हामी मिलेर जाँदा चाहिँ राम्रो लाग्छ कि मलाई होइन। उहाँहरू आउनुहुन्छ भने welcome छ, आउनुहुन्न भने ठिकै छ।
होइन, त्यो मित्रताको हात त तपाईँले पनि बढाउन मिल्छ नि, होइन?
मैले होइन, त्यस्तो गीत आयो भने, कुनै गीत आयो भने म मिलाउँला, म मिलाउँछु। मलाई म नमिलाउने भने होइन। म त हिजोको दिनमा पनि उहाँ के अरे तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त, नत्र भने त मलाई उहाँसँग दुश्मनी भएको भए त म भेट्नै जान्थेन। त्यो भएको हुनाले तपाईँले सोच्नुभयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन, उहाँको लागि अर्को एउटा साथीको गीत ल्याएर आउँला कुनै दिन, त्यो समय मिल्यो भने म बनाएर ल्याएर आउँछु।
हस्।
Thank you.
Any more question?
हस्, thank you so much सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसलाई कसरी स्पष्टीकरण गर्नुहुन्छ अनि इन्डस्ट्रीमा को धेरै टिक्छ भनेर तपाईँले च्यालेन्ज दिइराख्नु भएको छ गीतमा, यो चाहिँ कसलाई लक्षित थियो?
किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको हुन्छ। यो पनि फरक प्याटर्नको गीत हो र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको हातमा छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हो नि होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 भनेर पनि गर्नुभएको छ, तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ, एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको। त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
आनन्द सरलाई पनि म एउटा सोध्न चाहेँ, इन्डस्ट्रीको क्विन भनेर प्रियङ्का कार्कीलाई ट्याग दिइरहँदा इन्डस्ट्रीको किङ भन्ने ट्याग कसलाई दिनुहुन्छ?
किङ चाहिँ अहिले मैले विचार गरेको छैन। मलाई चाहिँ फेरि वीरेन्द्र किङ भन्छन्, यसो चस्मा सुस्मा टोपी सोपी लगायो भने चाहिँ।
ओके, प्रियङ्का म्यामलाई नै दिँदै हुनुहुन्छ माइक, म प्रियङ्का म्यामलाई सोध्न चाहेँ, अब पैसाको सिनपछि उहाँले गएर श्रीमतीलाई देखाउनु भएछ फुटेज, तपाईँले श्रीमानलाई देखाउनु पर्यो परेन, कस्तो खालको भयो त्यो सुनाउनु किस्सा।
होइन, त्यस्तो अब त्यस्तो देखाउन पर्ने खालेको रिलेसनसिपमा म थिएँ भने म त्यस्तो स्टेपै बनाउँदिनँ थिएँ पहिला सुरु होइन, because यो स्क्रिनको लागि हो। यस्तो सिजलिङ खालेको गीत छ जहाँनिर यस्तो हाम्रो केमिस्ट्री देखाउन मिल्ने खालेको डान्स स्टेप्सहरू भइरहेको बेलामा चाहिँ मैले एउटा हुक खालेको स्टेप पनि बनाउँ न त, जुन भोलि गएर भाइरल पनि हुन्छ। र त्यसमा खास ध्यान दिएर हेर्नु भयो भने डाइरेक्ट पोइन्ट अफ टच केही पनि छैन कि, खालि मैले पैसा मुखमा राखेको, उहाँले अर्को साइडबाट त्यो पैसा लिनुभएको। अनि मैले घर गएर सेयर चाहिँ गरेँ आयुषलाई, यस्तो यस्तो स्टेप गरेको थिएँ भन्दा उसको फर्स्ट क्वेसन थियो, छ्या पैसामा त कति जर्म्स हुन्छ, तिमीहरूले कति जर्म्स खायो होला चाहिँ भनेको थियो उसले होइन, किन पैसा फोहोर हुन्छ नि त, कति मान्छेको हातमा परेको हुन्छ, सो त्यो फोहोर चाहिँ कति खायो होला। सो उसको ध्यानमा अरू केही थिँदै थिएन, खालि कति फोहोर हुन्छ पैसामा, कतिचोटि हाल्यो होला तिमीहरूले मुखमा, कति जर्म्स खायो होला भन्ने मात्र थियो, अरू केही कन्सर्न थिएन।
ओके, जस्तो कि राम्रो काम गर्नेको दुश्मन हुन्छन् भन्ने कुरा तपाईँहरूले अहिले भर्खर पनि भन्नुभयो, तपाईँले नि राम्रो काम गरिराख्नु भएको छ, इन्डस्ट्रीमा कति दुश्मन छन् प्रियङ्का कार्कीको, अनि दुश्मन रिलेटेड केही इन्सिडेन्टहरू केही छन्, नामै नतोके पनि?
होइन, नामै तोक्यो भने त अब 2-3 वर्षसम्म यहीँ हुन्छौँ हामी, नाम चाहिँ नतोकौँ होला होइन।
नतोके पनि त्यो
होइन, भन्नुको मतलब दुश्मन भन्दा पनि यस्तो हुन्छ, कति दुश्मनी धेरै लेभलको हुन्छ र धेरै डिफ्रेन्ट स्टाइलको हुन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोही मान्छे चाहिँ जेलस भएर पनि दुश्मनी हुन्छ, किनभने एउटा सर्टन ठाउँमा म पुग्छु भन्ने लाइफमा सोचेको हुन्छ र सायद केही कारणले त्यहाँ पुगेन र अरू कोही मान्छे त्यहाँ पुग्यो भने पनि त्यो मान्छे अटोमेटिकली दुश्मन हुन्छ, किनभने ए त्यो चाहिँ पुग्यो म चाहिँ पुगेन भन्ने हुन्छ। प्लस धेरै अरू रिजन्सहरू हुन्छ क्या। अनि यो चाहिँ मैले अहिले बिस्तारै विथ एज विजडमहरू आउँछ नि त, धेरै मेच्योरिटी आउँछ, अनि म बुझ्छु कति धेरैचोटि दुश्मन चाहिँ अनह्याप्पिनेसले पनि आउँछ कि। यदि कसैले मलाई एकदमै ह्याप्पी देख्यो पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, र एउटा सर्टन मान्छे त्यही लेभलको ह्याप्पिनेस पुग्न सकेन भने त्यो दुश्मन, किनभने यस्तो यस्तो कुराले पनि ट्रिगर हुँदो रहेछ क्या दुश्मनी भनेको नि। उसले किन पायो मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ मसँग किन छैन। सो त्यो चाहिँ मलाई के लाग्छ भने ममा कमी या मेरो फल्ट भन्दा पनि उहाँले आफैले आफ्नो लाइफ निहालेर हेर्न नसक्नु भएको जस्तो लाग्छ कि त्यो जो मान्छेले त्यसरी सोच्नुहुन्छ त्यो उहाँकै कमजोरी हो जस्तो लाग्छ र त्यो मैले कहिले पनि चेन्ज गर्न सक्दिनँ, चाहे त्यो जेन्युन हेट होस् मेरो लागि या यतिकै कस्तो के भन्ठान्छ आफूलाई भन्ने खालेको हेट होस् या कति काम गरेको भन्ने खालेको हेट होस् होइन, मैले त्यसलाई कहिले एड्रेस पनि गर्न सक्दिनँ, चेन्ज पनि गर्न सक्दिनँ। सो मैले बेस्ट गर्न सक्ने भनेको चाहिँ आफ्नै बाटो हिँड्ने हो। उहाँले भने जस्तै अझै बेस्ट, आफ्नो बेस्ट भर्जन दिन खोज्दै जाने हो, विथ एभ्री पासिङ डे अझै मेहनत गर्दै जाने हो होइन। म यो एउटा लाइन धेरैचोटि धेरै ठाउँमा भनेको पनि छु र म फलो पनि गर्छु कि हामी रिलिजनमा त हामी डिफ्रेन्ट डिफ्रेन्ट भगवान् फलो गर्छौँ, कसैलाई कुन भगवान् मन पर्दैन, कसैलाई कुन रिलिजन मन पर्दैन, कोही मन्दिर जानु हुँदैन, कोही चर्च जानु हुँदैन भने पुरै संसारले एउटै मान्छेलाई मन पराउनै पर्छ त? पर्दैन नि। You should be able to accept that जस्तो लाग्छ कि कोही मान्छेले मलाई मन पराउनु हुँदैन भने it's okay, it's fine त्यस्तो लाग्छ मलाई चाहिँ।
कविताजीलाई पनि सोधिहालौँ होइन, दुईजनाको बन्डिङ एकदम राम्रो भइरहेको छ पछिल्लो समय, प्रियङ्काजी र कविताजीको होइन, दुईजना सँगै कति धेरै म्युजिक भिडियो पनि हामीले हेरिरहेका छौँ दुवैजनालाई। अब दुईजना यो म्युजिक भिडियोमा चाहिँ फरक फरक दुश्मन टिम के एकअर्काको दुश्मन देखेका छौँ होइन, रियलमा चाहिँ त्यो खालको मनमुटाव सर्टेन टाइमको लागि भए पनि त्यो जलेसी मनमुटाव केही आएको छ, कहिले त्यस्तो भएको छ?
यो भिडियोमा दुश्मन अब फरक फरक त्यो लाइक कतिको बुझ्नुभयो हजुरहरूले होइन, त्यो दुईजना दुश्मन देखेको छैन। अनि यसको क्लियरिफिकेसन चाहिँ I think हाम्रो डिरेक्सन टिमले गर्नुहुन्छ होला। अनि रियलमा भन्नुपर्दाखेरि हेर्नुहोस् हजुर, मलाई जज गरेको हो प्रियङ्का म्यामले। पहिला म केही पनि नहुँदाखेरि इन्डस्ट्रीमा भर्खर छिर्दाखेरि उहाँ इन्डस्ट्रीको टप हुनुहुन्थ्यो र स्टिल पनि हुनुहुन्छ होइन। त्यो लेभलदेखि उहाँले मलाई ग्रुमिङ गर्नुभएको, म किन उहाँलाई इन्सपिरेसन भन्छु भन्दाखेरि अहिले पनि हजुरले एन्सर सुनि नै हाल्नुभयो होइन, यति मोटिभेटिङ छ। बुगिबीमा केही पनि थिएन, हामी लाइक नर्मल एउटा नर्मल साधारण मान्छे, पब्लिक फिगर पनि थिएन नि त, तर एउटा जजको काम जज गर्ने जाने थियो नि त। तर उहाँले यति मजाले हामीलाई त्यहाँ कन्टेस्टेन्टलाई पनि आएर यति मजाले ग्रुमिङ गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो होइन, हामीलाई त्यो पाथहरू देखाउनुहुन्थ्यो, यसरी गर्नु यसरी गर्नु भनेर। त्यहाँदेखिबाट भएको कारणले गर्दाखेरि चाहिँ I feel like सानो बेबी जस्तो फिल हुन्छ कि म चाहिँ उहाँको, अनि स्टिल पनि मलाई गाइड गरिरहनु भएको हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ त्यस्तो त आउँदै आउँदैन, लाइक त्यो पाटै भएन नि त। अनि म चाहिँ उहाँलाई मेरो इन्सपिरेसनको रूपमा र इन्डस्ट्रीमा कसरी चल्ने धेरैजना आर्टिस्टहरू छन्, तर म चाहिँ उहाँलाई किन लिन्छु भन्दाखेरि हजुरहरूलाई थाहा नै छ प्रियङ्का कार्कीको जर्नी होइन, यो इन्डस्ट्रीमा कस्तो छ भनेर सबै कुराको उहाँकै फुट स्टेपमा हिँड्ने प्रयास गर्छु र धेरै कुरा सिकेको छु र उहाँले पनि धेरै गाइड गर्नुहुन्छ एन्ड I'm very thankful. अनि त्यस्तो केही पनि छैन।
ओके, मेरो लास्ट प्रश्न रहेको छ आजको लागि, जस्तो कि तपाईँ पनि अब फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ होइन, तपाईँको पनि दुश्मन होला, बिस्तारै बिस्तारै राम्रो काम गर्दै गएपछि
हजुर हजुर, अलिअलि हजुरले भन्नुभएको जस्तै हजुरको 3 वर्ष लाग्छ भने मेरो 1.5 इयर्स चाहिँ लाग्छ दुश्मनको नाम भन्नलाई। हुन्छ हजुर, किन भन्दा सबैजनाले भन्नुभएको जस्तै एउटा राम्रो पाथमा हिँडिसकेपछि चाहिँ मन पराउने मन नपराउने सबैको आफ्नो फ्लेभर हुन्छ होइन। त्यसलाई दुश्मन भन्दा पनि आफ्नो टेस्ट हो नि त, कसैलाई पिरो मनपर्छ, कसैलाई गुलियो मनपर्छ। अब त्यो हामीले भन्नु मिल्दैन नि त पिरै खाऊ या गुलियो खाऊ भनेर। अनि मेरो पनि आफ्नै प्याटर्न छ, हिँडिरहेको छु, अझै एक्सप्लोर गरिरहेको छु, अझै धेरै कुरा गर्नु बाँकी छ। अझ झन् यो मुभीको एक्लो मुभीको पोस्टर आएपछि चाहिँ मलाई झन् धेरै थाहा भयो कि दुश्मन को को रहेछ। प्रियङ्का दिदीले पर्सनली मलाई मेरो मुभीको पोस्टर आउँदाखेरि उहाँले सेयर गर्नुभयो होइन, एट the same time मलाई यति राम्रो स्विट म्यासेज पनि लेख्नुभयो। अनि मेरो आफ्नै साथीहरूले चाहिँ क्या जुन चाहिँ पहिला सपोर्ट गर्नेहरू हुन्छ नि त, सो जति हजुर प्रगति गर्नुहुन्छ त्यति चाहिँ दुश्मन अगाडि आउँदो रहेछ क्या। त्यो चाहिँ मैले फिल गरेँ यो एक्लो मुभीबाट चाहिँ। अझै हेरौँ, लाइफमा धेरै अगाडि बढ्न बाँकी छ, अब कतिजना फिल्टर हुँदै जान्छ लाइफमा, यो बस सुरुवात हो हजुर।
इन्डस्ट्रीमा अब दुश्मन भएन भने फेरि आफू चलेको
तर दुश्मन भएन भने चाहिँ चलेको भएन भन्छ नि मान्छेहरूले, त्यो चाहिँ थाहा भएन, सबैको छ, सबैको। त्यही हो।
हरेक चिजमा मिडिया फिल्डमा पनि त्यही छ, उहाँहरूको पनि त्यस्तै हुन्छ।
हजुरको चाहिँ दुश्मन कति छ?
बेस्ट।
मेरो अहिले त क्यामेरा अफ गरेपछि भन्छु म।
हजुर, अनि हामीलाई चाहिँ क्यामेरा अनमा, हजुर चाहिँ अफमा।
कन्ट्याक्टमा छु नि त मैले।
ए ओके, हस् हजुर, thank you for your question, thank you.
जस्तो यो दुश्मनीको कुरा गर्दै गर्दा नि पल्सा र अब दुर्गेश थापा भनेपछि एक समयको निकै नै राम्रो दोस्ती जमेको होइन, त्यो के छ? अब फेरि पनि त्यो मित्रता जस्तो समीक्षासँग त लगभग पानी बाराबाटै भयो, अहिले सँगै सहकार्य गरिसक्नुभयो, पल्सासँगको सहकार्य के छ, हुन्छ हुँदैन?
होइन, उहाँलाई त जहिले नै welcome छ नि। म कहिले नि मैले भने नि, म रिल र रियलमा धेरै फरक छु होइन। मसँग सङ्गत गरेको मान्छेहरू, मसँग जोडिएको मान्छेले मात्र दुर्गेश थापा को भन्ने चिन्छ होइन। पर्दामा अब देख्नुभयो दुश्मनमा मेरो एटिट्युड कस्तो छ र म रियलमा कस्तो छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यही भएर त मलाई आनन्द दाई, प्रियङ्काजी, कविजी, अङ्कलजी सबैजनाले मलाई किन यति धेरै माया गर्छ, किनकि म रियलमा फरक छु कि। त्यो भएको हुनाले मसँग काम गर्नको लागि जसलाई पनि welcome छ, समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। किनकि म यो इन्डस्ट्रीमा आइसकेपछि एकजना मात्रै भएर होइन कि हामी मिलेर जाँदा चाहिँ राम्रो लाग्छ कि मलाई होइन। उहाँहरू आउनुहुन्छ भने welcome छ, आउनुहुन्न भने ठिकै छ।
होइन, त्यो मित्रताको हात त तपाईँले पनि बढाउन मिल्छ नि, होइन?
मैले होइन त्यस्तो गीत आयो भने, कुनै गीत आयो भने म मिलाउँला, म मिलाउँछु। म नमिलाउने भने होइन। म त हिजोको दिनमा पनि उहाँ के अरे तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त, नत्र भने त मलाई उहाँसँग दुश्मनी भएको भए त म भेट्नै जान्थेन। त्यो भएको हुनाले तपाईँले सोच्नुभयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन, उहाँको लागि अर्को एउटा साथीको गीत ल्याएर आउँला कुनै दिन, त्यो समय मिल्यो भने म बनाएर ल्याएर आउँछु। Thank you.
हस्, thank you so much सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। कविता नेपाली यहाँलाई पनि म अगाडि निम्त्याउँछु। त्यसै गरी यो म्युजिक भिडियोका अर्का मुख्य पिलर भन्नुपर्छ, नाचेको देख्नुभयो होइन, यसरी नाच्नुपर्छ भन्ने सिकाउनु पनि पर्छ होला। नाम पनि देख्नु भएको छ, डाइरेक्सनमा दुर्गेश थापा सँगसँगै पछाडि को छ, बिजु पार्की, यहाँलाई पनि म अगाडि निम्त्याउँछु। निकै मेहनत गर्नुभएको छ धेरै दिनदेखि र हामीमा आज यो गीतलाई शुभकामना दिनका लागि लोकप्रिय नायक सलोन बस्नेत हुनुहुन्छ। यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध, दिनका लागि अनुरोध गर्छु। र त्यसै गरी मैले अघि पनि भनेको थिएँ, नेपाली तथा तिब्बतियन सिङ्गर पनि हुनुहुन्छ पेमा दावा लामाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। पेमाजी, यहाँको लुक्स, यहाँको कामले साँच्चै नै दुश्मन हेरेको हेरे टप राम्रो भएको छ। त्यसै गरी हामीमाझ दुर्गेश थापाको परिवार पनि आउनुभएको छ, यहाँलाई पनि यथा स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। प्राची लामा धर्मपत्नी, त्यसै गरी छोरा पनि हुनुहुन्छ, अगाडि बोलाउँ कि क्या हो छोरालाई त? र त्यसै गरी हाम्रो यस म्युजिक भिडियोको अर्का कलाकार सदेश दाईलाई पनि म अगाडि निम्ताउँछु। सदेश दाई अगाडि आइदिनु होला। र मैले अघि पनि भनेको थिएँ, हामीमा चाहिँ व्यस्तताका बावजुद गायिका द्वय आउनुभएको छैन, समीक्षा अधिकारी, त्यसै गरी एलिना चौहानलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ। अब यो म्युजिक भिडियोको काम गर्दै गर्दाको अनुभव त हामी पक्कै पनि लिनुपर्छ। सलोनजीलाई अलि हतार भएको छ। एनिवे, म शुभकामना दिन आउनुभएको, त्यसैले उहाँलाई नै मैले अगाडि नै शुभकामना शब्द लिएर उहाँलाई म बिदा गर्छु, होइन सलोनजी? त्यसपछि हामी टिमसँग कुराकानी गर्नेछौँ। अब क्रममा नायक सलोन बस्नेतले यो म्युजिक भिडियो हेरिसकेपछि कस्तो लागेको छ? मलाई लाग्छ दुर्गेश थापा अब फिल्ममा आउनुपर्छ, तपाईँ के भन्नुहुन्छ?
एकदमै रमाइलो पनि भयो होइन, एकदमै मजा आएको जस्तो सिनेमेटिक एक्सपिरियन्स पनि रहेछ म्युजिक भिडियोमा। अनि एज अलवेज दुर्गेशको सङ एकदमै एकदमै त्यो मुखमा अड्किहाल्ने खालको हुन्छ होइन, र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छौँ होला, दुश्मन हेरेको हेरे भनेर। अनि उहाँले जो लेख्नु भएको छ त्यो पनि मैले अब हुन त मैले यो रेकर्डिङ भइरहेको बेलामा पनि सुनेको थिएँ, त्यतिखेरै मलाई एकदमै मन परेको थियो। झन् अहिले यो सबै विथ प्रियङ्का, कविता, आनन्द अङ्कल सबैजना एड भए पछाडि अझ धेरै ब्युटिफुल पनि बनेर आयो। अनि अल the very best Durgesh ब्रोको लागि पनि। र आनन्द अङ्कलसँगै दुर्गेशकै म्युजिकमा मेरो सिनेमाको पनि हामीले एउटा गीत मैले उहाँहरूको एउटा गीतमा काम गर्ने मौका पाएको छु, मेरो रङ्गी जुन चाहिँ फागुनको 2 गते रिलिज पनि हुँदैछ, त्यो गीत पनि छिटै नै आउँदैछ। त्यतिखेर पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि I hope you guys will love it as well. अनि all the very best to entire team. Thank you so much.
धेरै धेरै धन्यवाद सलोन बस्नेतज्यूलाई। समय छ भने त रहिदिनु होला, सिटमै रहनु पनि मिल्छ। र अब भने यो गीतको अनुभव सँगसँगै अन्य कुरा कस्ता के कस्ता रहे, मैले अघि पनि भनेको थिएँ, यहाँनिर दुश्मन हेरेको हेरेको भिलेन साँच्चै नै भिलेनको काम निकै नै तारिफ योग्य छ।
पेमा दावा लामा आफैमा उहाँ दुर्गेश थापाको ससुरा बुवा हुनुहुन्छ होइन? ससुरा ज्वाइँको यो केमिस्ट्री गजबको छ, तर ज्वाइँले ससुरा बालाई गोली हाने हो कि के हो खासमा त्यहाँभित्र? जे होस्, काम गजबको छ। आफ्नो अनुभव बताइदिनु होला।
सबैले चाहिँ नमस्ते होइन। ती अब कामको अनुभवको बारेमा कुरा गर्दाखेरि अब एकदम लिजेन्ड होइन, एकदम ट्यालेन्टेड, एकदम चर्चित, उहाँहरूसँग काम गर्दाखेरि एकदम म आफैले चाहिँ प्राउड फिल, धेरै प्राउड फिल भइरहेको छ। त्यो सँगै अब धेरै कुराहरू सिक्ने मौका पनि पाएको छ। त्यसैले चाहिँ सबैले धन्यवाद, धेरै साथ दिनुभयो, धेरै सिकाउनु भयो, त्यसलाई चाहिँ मनदेखि धन्यवाद भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। त्यसै गरी यो म्युजिक भिडियोको अर्का निर्देशक, उहाँ नेपाली म्युजिक भिडियोमा पनि एकदमै फरक चलचित्रको कुराकानी उहाँका पनि रहन्छन्, बिजु पार्कीलाई आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्छु।
नमस्ते सबलाई। त्यही हो, एक दाइले भन्नुभयो त्यो यस्तो म्युजिक भिडियो बनाउने दुश्मन हेरेको कन्सेप्ट आयो, कन्सेप्टको अनुसार भन्छ नि नेपाली, ओके सरी, कन्सेप्टको अनुसार त्यो उतार्नु खोजेको हो। अनि हजुरले हेरिरहनु भएको छ, कस्तो छ के छ प्रतिक्रिया दिनुहोला। त्यति नै, धन्यवाद।
उहाँ कम बोल्ने, काम राम्रो देखाउने पहिल्यैदेखि हामीलाई थाहा छ त्यो कुरा। त्यस कारणले बिजुले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, म्युजिक भिडियोले बोलिसकेको छ। मैले अघि पनि भनेको थिएँ, उहाँको लुक्सको चर्चा, उहाँको डान्सको चर्चा हुन्छ, धेरै भूमिका नबाधौँ। अब कविता नेपालीको कुरा सुन्नुपर्छ। जुन म्युजिक भिडियो हेरे पनि उहाँ कहिले पनि त्यो हुन्छ नि, यति यति बवाल गरिदिनुहुन्छ कि उहाँको त्यो इनर्जीको कुराकानीहरू हुन्छ नि, त्यो डान्सको इनर्जी चाहिँ सधैँ कहिले पनि नघट्ने के, चाहे टिकटकका लागि नाच्नुहोस्, चाहे रिलका लागि नाच्नुहोस्, चाहे
अनि कस्तो एक्लो मुभीको पोस्टर चाहिँ हेर्नु भएन?
एक्लो मुभीको पोस्टर हेर्न बिर्सिनु भएको छ भने हेर्नु होला, यो पनि प्रमोसन त गर्नुपर्छ।
पर्छ हजुर, पर्छ।
ओके, अब दुश्मन हेरेको हेरे।
हजुर, thank you so much हजुरलाई फर्स्ट अफ अल त, अनि सबैजना मिडियाहरूलाई पनि एकदमै धेरै धन्यवाद यहाँ आएर हामीलाई सपोर्ट गर्न आउनुभएको छ। स्पेसली फेरि पनि यो अगाडि मेरो इन्सपिरेसन प्रियङ्का दिजु, अनि त्यसपछि हाम्रो आदरणीय रेस्पेक्टेड आनन्द दाई अनि हाम्रो दुर्गेश दाई, सबैजनाको अगाडि यसरी फेरि पनि एउटा काम लिएर यसरी उभिन पाएको छु र प्रस्तुत भएको छु। अनि आफूले आफूलाई एकदमै भाग्यमानी फिल भएको छ। अब धेरै कुरा त भन्दिनँ होइन, किन भन्दा सुटिङ हामी दुवैजना प्रियङ्का दिजु र म पोखरामा थियौँ। सुटिङ डेको दिनमा हामी बिहान 5 बजे उठेर फ्लाइ गरेर यहाँ आएर 8 बजेदेखि स्टार्ट गरेर अनि फेरि भोलि बिहानको 9 बजीसम्म फेरि प्रियङ्का दिजूको त अर्को पनि काम भयो, कन्टिन्यू गरेर राख्नु भयो होइन। त त्यसरी गऱ्यो, राम्रो भयो। एकदमै कम सर्ट पिरियड अफ टाइममा चाहिँ हामीले यतिको देखाउन सम्भव भयो। अनि फेरि यो हिजो रातिसम्म पनि एडिट भइरहेको थियो, फाइनल भएको थिएन। दुर्गेश दाई उहाँ बाहिर बसेर फोन गरेर के भइरहेछ कसो भइरहेछ एकदम रसमा होइन। तर जति छ हामीले एकदमै आफ्नो जी ज्यान लगाएर सबैजनाले मेहनत गऱ्यौँ र टाइटल सबै कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले काम गरेको छौँ, कस्तो छ एकचोटि हजुरहरूले प्रतिक्रिया दिनु होला हेरेर। अनि त्यही नै भन्न चाहन्छु। अनि धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद। पक्कै पनि अहिले चाहिँ गीत रिलिज हुन बाँकी छ। हामी यो चाहिँ प्रिमियर भोलि हुन्छ होइन युट्युबमा, यो पनि जानकारी गराउँ, यो युट्युबमा चाहिँ भोलि आउनेछ दुर्गेश थापा युट्युब च्यानलमा। र आज हामीले भिडियो हेरेका छौँ, त्यसैले न्युज सम्प्रेषण गरिदिनु होला। तर अगाडि नै टिकटक रिल्समा यति धेरै यो क्लिप आइरहेको छ, यो यति बहुप्रतीक्षित भइसकेको छ कि दुश्मन हेरेको हेरै यो गीत कहिले आउँछ होला, धेरै न्युज पनि बनिसकेको थियो। मैले अघि पनि भनेको थिएँ, नेपाली फिल्म क्षेत्रमा पनि उहाँ सधैँ अग्र स्थानमा रहनुभयो। म्युजिक भिडियो जब उहाँलाई छुनुहुन्छ, जुन पाइ त्यही छुनुहुन्न, छोइसकेपछि आगो बाल्नुहुन्छ त हामी देख्छौँ हरेकमा। योभन्दा अगाडिका म्युजिक भिडियोहरू पनि उहाँका उस्तै नै हुन्छन्, एउटा फिल्म हेरे जस्तो पनि हुन्छ। नायिका प्रियङ्का कार्की।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। आफ्नो समय निकालेर आइदिनु भयो हामीलाई सपोर्ट गर्नको लागि र यहाँहरूको सपोर्टले गर्दा पनि हो हाम्रो कामहरू, हामीले गरेका चिजहरू दर्शकसम्म पुग्ने, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेकेन्डली, अब यो टिम जुन हामी यहाँ उभिरहेको छौँ, यसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदम सबैजनालाई पर्सनल लेभलमा एकदम राम्रोसँग चिन्छु म र सो यो एनर्जीसँग, यो टिमसँग काम गर्दाखेरिको एनर्जी चाहिँ छुट्टै थियो। तपाईँहरूले देख्नुभयो गीत पनि। सो I think कुनै पनि अरू इन्डस्ट्रीमा यतिको गीत 24 घन्टामा चाहिँ बन्दैन, कुनै पनि अरू इन्डस्ट्रीमा यो लेभलको जस्तो लाग्छ है मलाई। यति मिहिनेत गर्नुभएको छ उहाँहरूले फाइटको पार्टहरूदेखि कोरियोग्राफीको पार्टमा, फेरि जाडो छ, सबैजनाले मिहिनेत गरेर काम गर्नुभएको छ। सो सबैजनालाई एकचोटि thank you चाहिँ भन्न चाहन्छु म, टेक्निकल टिमलाई पनि and everybody working behind the camera यो गीत रेडी गर्नको लागि। सेकेन्ड चाहिँ गीत आफैमा यति क्याची थियो कि जस्तो गाह्रो स्केड्युल भए पनि यो गीत चाहिँ छुट्नुहुन्न भन्ने मेन्टालिटी थियो कि दिमागमा। सो कविताले भने जस्तो बिहान उडेर आएर whole day whole night shoot गरेर मेरो फेरि नेक्स्ट डे सुट थियो, त्यो पनि भ्याएर त्यसरी पनि काम गर्यो। But that's all credit to उहाँले यति राम्रो गीत बनाउनु भएको छ। सो कहिलेकाहीँ कुनै कुनै गीत चाहिँ सुन्ने बित्तिकै थाहा हुन्छ कि यो एकदमै बवालै हुनेवाला छ भनेर। सो त्यो भाइब आएको थियो। र मोस्ट इम्पोर्टेन्टली त हाम्रो रेस्पेक्टेड आनन्द अङ्कलसँग, उहाँ चाहिँ म उहाँलाई धेरै सानोदेखि नै चिन्छु, किनभने उहाँ मेरो बाबाको पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। सो उहाँसँग एउटै फ्रेममा सेयर गरेर उहाँले गाउनुभएको गीतमा उहाँकै साइडमा उभिएर नाच्न पाउँदा मैले चाहिँ आफूलाई आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। So thank you so much, यहाँसँग पनि स्क्रिन सेयर गर्ने मौका मिल्यो। र मोस्ट इम्पोर्टेन्टली अबको एक वर्षभित्रमा चाहिँ मेरो हटेस्ट अन स्क्रिन केमिस्ट्री योसँग हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। हामीले यो एक वर्षभित्रमा I think 7-8 वटा भिडियो गरिसक्यौँ। मोस्ट ह्यापनिङ कपल चाहिँ हामी हुन्छ जस्तो लागिरहेको छ है म्युजिक भिडियोहरूमा। सो गीत आफैमा राम्रो छ, मैले भनिहालेँ, सबैजनाले मेहनत एकदम गर्नुभएको छ। सम्पूर्ण टिमलाई पनि मलाई फेरि वान मोर टाइम सम्झिनु भएकोमा thank you भन्न चाहन्छु, स्पेसली दुर्गेशलाई। दुश्मन धेरै छ तर म चाहिँ होइन है फेरि। अनि यो भन्न चाहन्छु र सबैजनाले राम्रोसँग गीत कभर गरिदिनु होला र धेरै धेरै माया दिनु होला, लाइक अलवेज, त्यही भन्न चाहन्छु। Thank you.